So let us start from that portion where we just left, okay? So अहिलेसम्म हामीले के पढेका थियौँ भन्दाखेरि भर्खरै हामीले के पढ्यौँ भने यदि वान एलिमेन्ट्री चार्ज बराबर 1.6 into 10 raised to power minus 19 coulomb हुन्छ भने इलेक्ट्रोनलाई एलिमेन्ट्री चार्जको फर्ममा कति लेख्न मिल्दो रहेछ? What's the value of the charge of an electron?
-1,
-1 e हो। त्यस्तै गरी प्रोटोनलाई कति लेख्न मिल्छ?
+1, 1।
+1 e हो। अनि त्यस्तै न्युट्रोनको कति हुन्छ चार्ज? प्रयुषले भन्छ ल। ओके फाइन, प्रयुष, न्युट्रोनको चार्ज कति हुन्छ प्रयुष?
No charge.
No charge भनेपछि एलिमेन्ट्री चार्जको फर्ममा यसलाई कति लेख्न मिल्छ? 0 into 0 into e हो कि होइन?
1.
0 into e। So यहाँ हेर है, सबैले यहाँ हेर है ल, सबैले कपीमा लेख त एकताल। इलेक्ट्रोनको चार्ज -1 e हो है, लेख है सबैले। प्रोटोनको चार्ज +1 e हो है। न्युट्रोनको चार्ज कति भयो? 0 ई हो भने यहाँ सबैमा हेर है, इलेक्ट्रोनको चार्जमा पनि, प्रोटोनको चार्जमा पनि, न्युट्रोनको चार्जमा पनि, यो सबैको भ्याल्युमा ई आएको छ छैन? ई आएको छ सबैमा, ई आएको छ नि।
छ।
अनि इलेक्ट्रोनको चार्ज निकाल्दा -1ले मल्टिप्लाई गरेको छ, प्रोटोनको चार्ज निकाल्दा +1ले मल्टिप्लाई गरेको छ, अनि न्युट्रोनको चार्ज निकाल्दा चाहिँ कतिले मल्टिप्लाई गरेको छ? 0ले मल्टिप्लाई गरेको छ भने अब मलाई भन ल प्रनिस, -1 इन्टिजर हो कि होइन?
हो,
हो। कस्तो खालको इन्टिजर हो?
Negative integer.
Negative integer. अनि +1, अब प्रयुष भन त, +1 इन्टिजर हो कि होइन?
हो।
हो। कस्तो खालको इन्टिजर हो?
Positive.
Positive integer. अब कृतिका अथवा निमिका, 0 इन्टिजर हो कि होइन? Is 0 an integer or not?
हो।
हो, 0 पनि इन्टिजर हो है। सो अब यहाँ हेर त, यो जति पनि चार्ज हाम्रो नेचरमा छ अरे नि, जति पनि यो युनिभर्समा चार्ज छ अरे नि, यो सबै चार्जलाई हामीले क्यूले रिप्रेजेन्ट गर्यौँ। जुनसुकै चार्ज, जस्ट लाइक प्रोटोनको चार्ज अथवा इलेक्ट्रोनको चार्ज अथवा न्युट्रोनको चार्ज, जुनसुकै चार्जलाई हामीले क्यापिटल क्यूले रिप्रेजेन्ट गर्यौँ भने यो भनेको चाहिँ integer multiple n into elementary charge e हुन्छ अरे। ल सबैले लेख त त्यहाँनिर क्यू इक्वल्स टु एनई लेख त, Q capital Q equals to N अनि स्मल ई लेख त कपीमा सबैले लेख्यो। लेख्यो। अब यो Q equals to capital small n into small e लेख्यो भने यो स्मल ई भने के रहेछ त?
Elementary charge.
Elementary charge, very good. अनि यो स्मल एन भने चाहिँ के रहेछ त?
इन्टिजर।
इन्टिजर हो। अनि यो क्यू भनेको चाहिँ के रहेछ त?
Charge.
Charge found in the nature, charge found in the nature.
Quantity.
त्यसो भने the charge found in the nature is an integer multiple of elementary charge भन्न सक्यो? मैले भने will I be correct or incorrect? The charge found in the nature is an integer multiple of elementary charge E भने will I be correct or incorrect?
Integer.
The total charge in the universe is an integer multiple of elementary charge E भने will I be correct or incorrect? True or false?
Yes. True.
Yes, it's true, right? हो, यही स्टेटमेन्टलाई हामी के भन्छौँ? क्वान्टाइजेसन अफ चार्ज भन्छौँ। र तिमीहरूले 11 को फर्स्ट टर्ममा स्योर क्वेसन हो यो, what is the quantization of charge? Okay, so quantization of charge भनेको के रहेछ त? Q equals to NE. The charge in the universe is an integer multiple of elementary charge E. Okay, so that deals with the quantization of charge. त्यसो भने एउटा क्वेसनमा भन्छु है, तिमीहरूलाई दुईटा चार्ज दिएको छ अरे, लेख त। दुईटा चार्ज दिएको छ अरे, लेख। 8.05 into 10 raised to power minus 19 coulomb of charge है, एउटा चार्ज लेख्यो तिमीहरूले? एउटा चाहिँ कुन चाहिँ चार्ज छ अरे?
8.05.
कपी लिएर आऊ प्रयुष, कपी छैन भने कपी लिएर आऊ त, त्यहाँ नजिकै होला। ए छ, ल गुड।
छ।
सो एउटा अरू सबैले भिडियो देखाउ न, just show me a video so that I can see you. Okay, बरुभन्दा म्युट गरेर बस्छ, भिडियो चाहिँ देखाउ न मलाई। म्युट गरेर बस्छ होइन, अहिले एकछिन म सोधेपछि अनम्युट गरेर प्रनिस। ओके, अब गुड। अब मैले के भने हेर है, एउटा चार्ज कति छ? 8.05 into 10 raised to power minus 19 coulomb of charge छ भने के यो चार्ज युनिभर्समा एक्जिस्ट होला कि नहोला? हुन्छ। यो चार्ज युनिभर्समा 8.05 into 10 raised to power minus 19 coulomb of charge यो युनिभर्समा एक्जिस्ट होला कि नहोला?
हुन्छ।
हुन्छ। ओके, हुन्छ भने कसले हुन्छ भने प्रयुषले हुन्छ भने है। ओके, ल Prayush, tell me the answer, किन होला? 8.05 into 10 raised to power minus 19 coulomb of charge युनिभर्समा कसरी एक्जिस्ट होला?
त्यसलाई हामीले 8.05 into 1 into 10 to power minus 19 coulomb पनि लेख्न सक्छौँ नि त।
Okay, good try, good try. सुन्दै जाउँ ल, अरू कसले भन्न सक्दो रहेछ? ओके, तिनजना मध्ये प्रणेश, नेमिका, कृतिका, के यो सम्भव छ कि छैन 8.05 into 10 raised to power minus 19 coulomb of charge?
छैन।
छैन। ओके, प्रयुषले छ भन्यो, रिजनिङ दियो। कृतिकाले छैन भन्यो। Why do think it's not possible in the universe? ल त कृतिका।
त्यो फ्र्याक्सन हो नि त, फ्र्याक्सन इन्टिजर हुँदैन।
ओके, भेरी गुड, हो भेरी गुड। यहाँ हेर है, क्यू इक्वल्स टु एनई हुँदाखेरि एन भनेको के हुनु पर्यो? इन्टिजर हुनु पर्यो। इन्टिजर भनेको पोजिटिभ इन्टिजर, नेगेटिभ इन्टिजर अथवा जिरो। यो फ्रेक्सन फर्ममा आउनु भएन। ओके, तर हामीले 8.05 into 10 raised to power minus 19 कलमलाई 1.6 into 10 raised to power minus 19 कलमले divide गर्यो भने यो इन्टिजर फर्ममा आउँछ त? आउँदैन। यो कसैको फर्ममा आउँछ? फ्रेक्सनल फर्ममा आउँछ। So this is not possible. Thank you. बुझ्यो सबैले? बुझ्यो? त्यसो भने 8.0 into 10 raised to power minus 19 coulomb of charge possible हुन्छ कि हुँदैन युनिभर्समा? 8.0 हुन्छ कि हुँदैन?
8.0।
8.0 into 10 to the power negative 19 coulomb of charge possible हुन्छ कि हुँदैन युनिभर्समा? हुन्छ, राइट? किनभने त्यसलाई हामीले 1.6 into 10 raised to power minus 19 कलमले divide गऱ्यौँ भने कति आउँछ त? 5 आउँछ। र 5 भनेको त के भयो हाम्रो? इन्टिजर भयो भएन? So it is possible. Understood? सबैले बुझ्यो? ओके, ल ल अहिलेसम्म हामीले के के पढ्यौँ त्यसलाई फेरि एकताल डिस्कस गरौँ अनि त्यस पछाडि फर्दर हामी अरू पढ्दै जाउँ है त। कुन चाहिँ यही थियो? यही थियो होला है। यो कहाँबाट आयो पोस्ट एटेन्डी भन्ने? यो अर्कै होला। ओके, now so यहाँ हेर, यसलाई पनि हटाइदिउँ अहिले। ओके, सो अहिलेसम्म हामीले के के पढ्यौँ भने यो कुरालाई पढ्यौँ है त। सो यदि चार्ज चाहिँ मास जस्तै इनहेरेन्ट प्रोपर्टी हो भने कुनै पनि अब्जेक्टको जसरी मास इनहेरेन्ट प्रोपर्टी हो त्यसरी नै चार्ज पनि इनहेरेन्ट प्रोपर्टी हो भने के यसलाई हामीले चाहिँ क्वान्टिफाई गर्न सक्छौँ? जसरी 1 kg 2 kg भन्ने जस्तै चार्जलाई पनि क्वान्टिफाई गर्न सक्छौँ। सो के रहेछ त? We can quantify it, right? It's simply an integer multiple of elementary charge e, र ई को भ्याल्यु कति हुँदो रहेछ? 1.6 into 10 raised to power minus 19 coulomb. Okay, अब यो पछाडि what study is this one. यहाँ है, अब थोरै यसमा जाउँ। अब अस्ति निमिका ले हाफ पोर्सन यसको एन्सर दिएको थियो, अर्को हाफ पोर्सन हामीले यो गर्न सकेका थिएनौँ। ओके, अब त्यसलाई डिस्कस गरौँ ल। सबभन्दा अगाडि म यो चाहिँ हो यहाँ हेर, अब यो स्टेपलाई तिमीहरूले विचार गर ल, ध्यान गर, ध्यान दिऊ है यसलाई। यहाँ मैले जुन चाहिँ हाइलाइटेड गरेको छु नि, टु डिटरमाइन the, ल प्रणेश पढ त, यहाँ मैले के लेखेको छु यो हाइलाइटेड पोर्सनमा? प्रणेश, प्रणेश
सर कता? Yes sir.
ल पढ त, यो के लेखेको छ यसमा?
सर कता?
यो स्क्रिनमा के देखाएको छ हाइलाइट स्क्रिनमा हेर त, यो
We would like to suggest.
के छ?
We would like to suggest.
We like to suggest कहाँ आएछ फेरि यो? टु डिटरमाइन भन्ने छ कि छैन यहाँनिर? To determine the quantity of charge in an object छ कि छैन?
छैन।
एकछिन पक्क ल, त्यसो भने म स्क्रिन सेयर गरिनँ होला मैले। पक्क है, एकैछिन समय दियो ल मलाई। कहाँ गयो यो फेरि? ल जुमै हरायो जस्तो छ। ए जुम अहिले सुनिरहेछ तिमीहरू मलाई सुन्न चाहिँ?
सुनिरहेको छ।
सुनिरहेछ।
कहाँ आएर पखै प्रेजेन्टेसनबाट स्टप। ल कसरी सुन्ने हामीहरू फेरि? अहिले तिमीहरूले स्क्रिनमा चाहिँ के देखिरहेछ भन त?
Presentation
The charge is inherent.
A if charge is an inherent property भनेर देखाएको छ। ओके, ल यो देख्यो भने पखै अब अहिले चाहिँ के देख्यो?
त्यही नै छ।
त्यही नै देख्यो है। ल त्यसलाई हटाइदिउँ त्यसो भने। ल त्यही देख्यो भने त्यसलाई हटाइदिउँ। अहिले चाहिँ के देख्यो तिमीले? ल हेर त, अहिले के देख्यो स्क्रिनमा?
त्यही त, we would like to
We would like to suggest.
A would like to suggest देखेँ है।
we would like
ओके ल गुड। अब यहाँनिर हेर ल, यसमा कहाँनिर दिएको छ चार्ज एज अ क्वान्टिटी?
म क्यालकुलेटर लिएर आउँछु।
पखै ल क्यालकुलेटर लिएर आऊ सबैले। अनि यहाँनिर हेरौँ। ओके, यहाँदेखि यहाँसम्म। ल प्रणेश, यहाँदेखि यहाँसम्म पढ त। को क्यालकुलेटर लिन गयो? प्रयुष गयो होला होइन?
Calculator लिन।
ल प्रणेश यो पढ त।
Pranisha.
ल कृतिका पढ त। त्यसो भने यहाँ के लेखेको छ हाइलाइटेड पोर्सनमा?
In conclusion, an electrically neutral object is an object that has a balance of protons and electrons. In contrast, a charged object has an imbalance of protons and electrons.
Okay okay
Determining the quantity of charge on such an object involves a counting process. The total number of electrons and protons are compared to determine the difference between the numbers of protons and electrons. This difference is multiplied by 1.6 into 10 to the power 9 minus 19 coulombs to determine the overall quantity of charge of the object.
okay
The type of charge, positive or negative, is determined by whether the protons or the electrons are in excess.
okay okay, thank you so much. अब यहाँनिर हेर ल, यहाँदेखि यहाँसम्म। जस्तै अस्ति हामीले निमिकाले आधा पोर्सन क्वेसन गरेको थियो, आधा पोर्सन हामीले त्यतिखेर पढाएको थिएनौँ। अब त्यो क्वेसन गर्नलाई चाहिँ के गर्नुपर्ने रहेछ हेर है, कति क्वान्टिटी अफ चार्ज छ भनेर फाइन्ड आउट गर्नको लागि हामीले के गर्नुपर्ने रहेछ? फर्स्ट अफ अल कति नम्बर अफ इलेक्ट्रोन्स छ अनि कति नम्बर अफ प्रोटन्स छ त्यो काउन्ट गर्नुपर्ने रहेछ। अनि काउन्ट गरिसकेपछि त्यसको के निकाल्नु पर्ने रहेछ? डिफरेन्स। यदि number of electrons number of protons भन्दा ज्यादा छ भने कति नम्बर अफ इलेक्ट्रोन्स प्रोटोन्स भन्दा ज्यादा छ त्यो फाइन्ड आउट गर्नुपर्ने रहेछ। नम्बर हेर है, just like 2 number of electrons छ र 1 नम्बर अफ प्रोटोन छ कुनै पनि चार्ज अब्जेक्टमा हो भने डिफरेन्स निकाल्ने, कति नम्बर अफ इलेक्ट्रोन्स छ? 2, अनि कति नम्बर अफ प्रोटोन्स छ? 1। So what's the difference? 1 है। अनि त्यो 1लाई कतिलाई मल्टिप्लाई गर्नुपर्ने रहेछ? 1.6 into 10 raised to power minus 19 कलमले मल्टिप्लाई गर्नुपर्ने रहेछ। त्यो गरे पछाडि के आउँदो रहेछ त? The charge content in that object. बुझ्यो सबैले? बुझे बुझेन? बुझे बुझेन यहाँबाट गर ल।
Yes sir.
जो जसले बुझ्यो गर्न सक्छ, जो जसले बुझेन further we shall discuss on that one. ल यो क्वेसन गर त, यो मात्रै क्वेसन नम्बर ए, यसलाई मैले हाइलाइटेड गरेँ। कुनै पनि अब्जेक्ट छ अरे, त्यो अब्जेक्टमा चाहिँ 8.25749 into 10 raised to power 17 number of protons छ अरे, अनि इलेक्ट्रोन चाहिँ 5.26 into 10 raised to power 14 electron छ भने त्यो अब्जेक्टमा चार्ज कति कलम हुने रहेछ? ल त फाइन्ड it out. तिमीहरू सबैले भिडियो अन गर त, सो that I can see. तिमीहरूले गरिरहेको छ कतैबाट चिट गरिरहेको छ? ओके प्रयुष, ओके गर्दैछ Pranish, Nimika thank you, Kritika,
1569.86.
okay answer chat बक्समा देऊ तिमीले। च्याट बक्समा कति एन्सर आयो ल भन प्रयुष, सबैले गरिसक्यो?
च्याट बक्स छ कि छैन? च्याट बक्समा एन्सर देऊ त। Is the chat box? ल प्रयुषको एन्सर भन ल। अब स्टप हो कि, स्टप हो कि? Nimika shall stop now? Okay ल प्रयुष तिम्रो एन्सर भन त, कति आयो तिम्रो एन्सर? चेन्ज गर्न पाउँदैन है।
1569,
कति?
1569.86. 0.86.
1569.86 coulomb of charge. Okay, यो प्रयुषको एन्सर। प्रनिस
0.132035।
0.1232 point कति? 0 पोइन्ट,
0 point, म च्याटमा लेख्छु नि, हेर्छ।
ल 0.12।
होइन, 0.13203568।
ओके ओके, यो प्रनिसको भयो एन्सर। अब निमिका, निमिका
च्याटमा छ।
0.1320। अनि त्यहाँदेखि त मैले लेख्दै लेखिनँ।
20। ओके ल ठिक छ। कृतिका
0.12 13 2035.
ओके ओके, 0.130, 0.13, तिनजनाको लगभग लगभग उस्तै आएछ होइन। 0.1320 केमा रेसियोमा आएछ। प्रयुषको धेरै आएछ है, 1569.86 कलम। अब यसको एन्सर हेरौँ ल। Let us check the answer. So कति रहेछ एन्सर? स्क्रिनमा हेर त कति रहेछ,
Oh,
देखियो कति रहेछ यो?
0.132 C.
हो, 0.132 कलम। सो जसले 0.132 कलम देखियो, that's correct. Prayush, you are wrong. Okay, ध्यान कता गइरहेछ प्रयुष? सो कसरी गर्यो भन्दाखेरि यसलाई कसरी गर्यो तिमीले चाहिँ डिफ्रेन्स निकाल्यो अनि डिफ्रेन्सलाई कतिले मल्टिप्लाई गर्यो? 1.6 into 10 raised to power minus
1.6।
10 to the power minus
19 ले हो। अनि त्यो गर्दाखेरि एन्सर आउँछ है। प्रयुष तिमीले कसरी गर्यो प्रयुष?
मैले सिधै डिभाइड गरेको।
है तेरो डिभाइड किन गरेको त, डिफ्रेन्स निकालेर गर्ने भनेर पढाएन भर्खरै। सो अब यो क्वेसन गर नि त ल, सबैले भिडियो अन गरेर फेरि एकताल। अनि कुन चाहिँ क्वेसन गर भने क्वेसन 8 गर त यो क्वेसन। सबैले भिडियो अन गरेर क्वेसन 8 गर त। So the amount of charge carried by a lightning bolt is estimated at 10 coulombs. What quantity of excess electron is carried by the lightning bolt? पछि यो नेगेटिभ चार्ज रहेछ हैन, तर क्वान्टिटी अफ एक्सेस इलेक्ट्रोन्स कति इलेक्ट्रोन्स रहेछ त? If it carries 10 coulomb of charge, then what is the quantity of excess electrons?
6.25,
6.25. कसको एन्सर 6.25? प्रनिसको
6.25 into 10 to the power 19.
Into 10 raised to power 19. प्रनिसको answer यति आयो। प्रयुषको
गर्दैछु।
ल गर्दै जाऊ। कृतिका गर चाहिँ गर है। कृतिका कति आयो?
5.91 into 10 to the power 19 आयो।
5.91 into 10 raised to power 19. Nimika unmute गर त निमिका आफूलाई अनम्युट अनम्युट। ओके कति आयो?
हजुर, क्वेसनै राम्ररी बुझिनँ।
क्वेसन बुझेन? Just like the amount of charge carried by a lightning bolt is estimated at 10 coulomb. Just like thunderstorm भयो अरे, थन्डरस्टर्म हुँदाखेरि के आउँछ? चट्याङ आउँछ नि। त्यो चट्याङले चाहिँ कति एमाउन्ट अफ चार्ज कन्टेन गर्यो अरे? 10 कलम अफ चार्ज चाहिँ कन्टेन गर्यो भने एक्सेस इलेक्ट्रोन कति रहेछ त्यो थन्डरस्टर्ममा अथवा चट्याङमा कति रहेछ त लाइटनिङ बोल्टमा? बुझेन है? Okay, so shall we go for the answer? Prayush?
6.25 into 10 to the power 19.
Okay, प्रयुषले पनि 6.25 into 10 raised to power 19 नै निकाल्यो, प्रनिसले पनि यति नै निकाल्यो, कृतिकाले मात्रै 5.91 into 10 raised to power 19 निकाल्यो, निमिकाले क्वेसनै बुझेन। ओके, अगाडि एन्सर हेरौँ अनि यो क्वेसन बुझ्ने कोसिस गरौँ है त। So what's the answer? Let us see here. Okay, 6.25 into 10 raised to power 19 electrons. जो जसले 6.25 into 10 raised to power 19 electrons निकाल्यो, they are करेक्ट। भनेपछि यहाँ कृतिका अलिकति मिस्टेक भयो, निमिकाले क्वेसनै बुझेन है। सो यसमा के गर्यौँ हेर है, कृतिका आउँछ कि एन्सर यति नै? This is the answer, 6.25 into 10 raised to power 19 electrons. So what we did here है त, यो बुझ है, के गर्यौँ भने यहाँ हेर Nimika question, let us try to understand the question, okay? यदि त्यो लाइटनिङमा अथवा लाइटनिङ बोल्टमा 10 कलम अफ चार्ज छ भने कति एक्सेस इलेक्ट्रोन छ हेर है। सो कति गर्नु पर्यो 10 कलम अफ चार्जलाई, जस्तै हेर 10 कलम अफ चार्जमा कति इलेक्ट्रोन्स हुन्छ त्यो निकाल्नु पर्यो क्या तिमीहरूले। 10 कलम अफ चार्जमा कति इलेक्ट्रोन्स हुन्छ that you need to find out. अब 1 कलम अफ चार्जमा कति इलेक्ट्रोन्स हुँदो रहेछ त 1 by 1.6 into 10 raised to power negative 19 electrons हुन्छ भने 10 कलममा कति हुन्छ त 10 divided by 1.6 into 10 raised to power minus negative electrons. Okay, यसरी नै गरे होइन तिमीहरूले सबैले है। ओके, यो गर्दाखेरि कति आउँछ? अघि प्रनिश र प्रयुषले भने चाहिँ 6.25 into 10 raised to power 19 आउँछ है यो गर्दाखेरि। Okay, so after this one अब हामी के गरौँ भने यो पढ्यौँ। अब हामीले चार्जेस क्वान्टाइज भनेर पनि पढ्यौँ, सो क्यु इक्वल्स टु एनई भनेर पनि पढ्यौँ, अनि कतिको बुझ्यो बुझेन त्यसको लागि हामीले प्रब्लम्सहरू पनि गऱ्यौँ। अझै एउटा प्रब्लम ट्राई गर नि त ल, अझै यसलाई चाहिँ अलिक मजाले नै बुझौँ। क्वेसन नम्बर डी ट्राई गर त ल, यो क्वेसन नम्बर डी। निमिका तिमीले क्वेसन बुझ्यो बुझेन अहिलेको क्वेसन अहिले? निमिका, हेलो निमिका, Nimika
Zero sir.
हजुर,
Sir zero होइन, चार्जलेस
अघिको क्वेसन बुझ्यो तिमीले?
अँ बुझेँ।
हो, अब यो क्वेसन गर त, क्वेसन नम्बर डी, यो क्वेसन
सर, चार्जलेस प्रोटोन र इलेक्ट्रोन इक्वल छ sir, chargeless.
Chargeless छ, Equal छ,
हो इक्वल छ भने यसको चार्ज कति हुन्छ?
हुन्छ।
Chargeless neutral.
Chargeless हुने भयो, जिरो हुने भयो है। त्यसो भने यो क्वेसन गर नि त, क्वेसन नम्बर सी गर त ल, क्वेसन नम्बर सी, यो क्वेसन
3.828624.
कसको? प्रनिशले भनेको, प्रयुषले भनेको? प्रयुषले, प्रयुष कति अरे?
3.82
3.82,
8624.
3.8264। Okay,
3.828752
3.828752।
52।
Okay, अनि कृतिका
3.828752.
3.828752। निमिका
3.828624 0 नै
88624, 3.82 अनि
3.828624।
624। अब let us see the answer. Okay, so 3.83। Okay, so सबैको एन्सर राइट छ। राउन्ड अफ गर्दाखेरि कति आउँछ? 3.83 कलम अफ चार्ज आयो। ओके, त्यसो भने कुनै पनि अब्जेक्टमा कति एमाउन्ट अफ चार्ज छ भनेर निकाल्नको लागि निमिका है त के गर्नुपर्ने रहेछ सबभन्दा अगाडि? स्टेप भन्दै जाउ त।
प्रोटोन र न्युट्रोन, प्रोटोन र इलेक्ट्रोनको डिफरेन्स निकाल्ने, अनि त्यसलाई 1.6 into 10 to the power minus 19ले multiply गर्ने।
ओके, अनि भेरी गुड। ल हामी सबैले बुझ्यौँ है अब। यस, ओके, अब अर्कोतिर जाउँ ल थोरै। अब अर्को आज के पढौँ भने अघि भर्खर हामीले के भन्यौँ भने यहाँ हेर है, अब अर्को टर्म्स पढौँ यहाँ हेर। सो चार्ज भनेको अब फेरि म सिमुलेसनबाट अलिकति हामीले के पढ्यौँ अहिलेसम्म त्यो एक्सप्लेन गर्छु, अनि त्यस पछाडि अब के पढ्छु त्यो एक्सप्लेन गर्छु है। सो इन्ट्रान्समा आउने क्वेसन्सहरू तिमीलाई डिस्कस गर्दैछ। अहिलेसम्म हामीले के पढ्यौँ भने यसको कति इम्पोर्टेन्स छ भनेर पढ्यौँ। यहाँनिर के छ? चार्ज छ नि, यो चार्जको कति इम्पोर्टेन्स छ फिजिक्समा भनेर पढ्यौँ, त्यो अगाडिको स्लाइडमा देखाएको थियो। यो चार्ज भनेको इलेक्ट्रोस्ट्याटिक र इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमसँग रिलेटेड छ है। अनि यो इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम भनेको फिजिक्समा एकदमै यसको हाई इम्पोर्टेन्स हुन्छ इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमको। त्यसो हो भने इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम पढ्नलाई फन्डामेन्टल्ली अथवा यसको इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमको फन्डामेन्टल कन्सेप्ट नै केमा चाहिँ रिलेटेड भएको छ? चार्जमा। सो हामीले पढिरहेको विषय एकदमै चाहिँ हेल्पफुल छ फिजिक्समा, त्यो हामीले पढ्यौँ। त्यस पछाडि हामीले के पढ्यौँ भने दुईटा चार्ज भयो भने सपोज यो चार्ज छ र अर्को यो चार्ज हेर है, दुईटा चार्ज हुन्छ भनेर पढ्यौँ हामीले। एउटा पोजिटिभ चार्ज, अर्को कुन चाहिँ चार्ज? नेगेटिभ चार्ज भनेर पढ्यौँ फर्स्ट क्लासमा। अनि सेकेन्ड क्लासमा के पढ्यौँ भने दुईटा पोजिटिभ चार्ज बिच, यो एउटा पोजिटिभ चार्ज भयो, यो अर्को पोजिटिभ चार्ज भयो, यो दुईटा पोजिटिभ चार्ज बिच कस्तो खालको फोर्स हुन्छ त्यो पढ्यौँ हामीले। And that was the force of repulsion between similar charges. त्यस्तै यो पोजिटिभ र यो नेगेटिभ चार्ज बिच कस्तो खालको फोर्स हुन्छ हामीले पढ्यौँ। त्यो भनेको कस्तो हुन्छ? एट्र्याक्टिभ फोर्स हुन्छ बिट्विन डिसिमिलर चार्जेस, त्यो पनि पढ्यौँ हामीले अघिल्लो क्लासमा। अनि आजको क्लासमा हामीले के पढ्यौँ भने चार्ज भनेको के रहेछ त्यसलाई हामी राम्ररी डिफाइन गर्न सक्दैनौँ, तर राम्रो डेफिनेसन भनेकै त्यो भनेको अब्जेक्टको प्रोपर्टी रहेछ, जुन प्रोपर्टीले यदि अरू चार्ज पार्टिकल्स भेटायो भने त्योसँग इन्टरेक्ट गर्ने रहेछ। त्यसरी हामीले चार्जलाई डिफाइन गऱ्यौँ र कुनै पनि अब्जेक्टमा कति चार्ज हुँदो रहेछ भनेर हामीले चार्जलाई क्वान्टिफाई गऱ्यौँ र Q equals to NE भनेर पढ्यौँ। Q is the integer multiple of elementary charge E र E को value 1.6 into 10 raised to power minus 19 coulomb of charge भनेर पढ्यौँ। अब आज हामी के पढ्छौँ भने त्यसो भने यो एउटा चार्ज छ र यो एउटा चार्ज छ भनेपछि यसमा कस्तो खालको फोर्स हुन्छ भने त फोर्स अफ एट्र्याक्सन हुन्छ, फोर्स अफ रिपल्सन हुन्छ भन त यसमा Force of
Pulsar.
Repulsion.
Repulsion हुन्छ हो। अब यो फोर्स अफ रिपल्सन, यो दुईटा चार्ज बिच चाहिँ कति फोर्स छ, यसको क्वान्टिटी कति एमाउन्ट अफ फोर्स चाहिँ लागेको छ भनेपछि अब यो फोर्सको नेचर त हामीले चाल पायौँ, it will be repulsive force, तर क्वान्टिटी अब हामी पढ्छौँ कति फोर्स लाग्छ बिट्विन this two charges. त्यस्तै गरी यो चार्जलाई मैले यहाँ राखेँ र यो चार्जलाई मैले यहाँ लिएर आएँ र यो दुईटा चार्ज बिच यो कसैको चार्ज छ भन त, यो चार्ज भन त Negative, अनि यो कसैको चार्ज छ,
Negative.
Negative,
यो कसैको Charge छ
Positive.
positive,
positive. So अघिल्लो क्लासमा हामीले यसको नेचर त पढ्यौँ, फोर्स र कस्तो खालको फोर्स लाग्छ यो दुईटा चार्ज बिच,
Attraction.
attraction,
attraction हो र एट्र्याक्सन हो है। So between two dissimilar charges there will be a force of attraction. त्यो नेचर त पढ्यौँ हामीले, क्वालिटेटिभ डिफाइन त गऱ्यौँ हामीले। अब आज हामी यसको क्वान्टिटेटिभ डेफिनेसन गर्छौँ, कति एमाउन्ट अफ फोर्स लाग्दो रहेछ। ओके, अब हेर है, यो कुरा ठ्याक्कै मेकानिक्ससँग रिलेटेड छ। तिमीहरूले एक क्लास 10 मा त यो पढ्यौ नि, यसमा के देखिरहेछ भन त, यहाँ के छ एउटा, यो यहाँ के छ भन त,
Mass body.
Mass.
smaller mass,
Body.
हो मास M1 छ। अनि यहाँ कति, यो कुन चाहिँ मास छ,
M2,
M2 छ। अनि यहाँनिर हेर त यो के हो हाम्रो, यो मासको के हो, यो Centre, यो पनि यो मासको के
Center.
center,
हो, यो मासको के हो, यो मासको के हो, यो
Center.
Centre है। यो अब्जेक्टको सेन्टर यहाँ पनि भयो, यो अब्जेक्टको सेन्टर यहाँ पनि भयो। र यहाँदेखि सेन्टरदेखि सेन्टर बिचको डिस्टेन्स कति रहेछ यहाँ हेर त, यहाँ अहिले यहाँ कति छ, यो 2 छ, अनि यो कति छ, 6 छ भने what's the distance between the two centers of this object भन त,
4 meter.
4 meters.
4 metre है। यो मिटरमा छ यसको काउन्ट, सो 4 मिटर भयो। अब हेर, अब मैले के गरेँ भने हामीले पढाएको थियौँ क्लास 10 मा, यदि एउटा मास यो M1 लाई मैले बढाउँदै गएँ भने अब यहाँ हेर यो फोर्स यहाँ कति छ, 4 0.00000166852 छ। यसको पनि फोर्स कति छ, इक्वल एमाउन्ट अफ फोर्सेस लाग्छ। यसले जति फोर्स यसलाई प्रोभाइड गर्छ यसले पनि त्यति नै एमाउन्ट अफ फोर्स प्रोभाइड गर्छ, that we know that. अब यो फोर्सको भ्याल्युमा चेन्ज आउँछ कि आउँदैन हेर है। यदि मैले मासलाई इन्क्रिज गरेँ भने, यो मासलाई इन्क्रिज गरेँ भने यो फोर्समा भेरिएसन आउँछ कि आउँदैन? यहाँ हेर है, मास M1 लाई, यो कुन चाहिँ मासलाई मैले इन्क्रिज गरिरहेको छु, मास 1 लाई है त। सो M1 increase गरिरहेको छु भने फोर्स बढ्यो कि घट्यो? हेर त, फोर्स बढ्यो
बढ्यो।
बढ्यो,
हो। सो मासलाई इन्क्रिज गर्दा के हुँदो रहेछ, M1 लाई इन्क्रिज गर्दा फोर्स बढ्दो रहेछ। त्यस्तै M1 लाई मैले घटाउँदाखेरि फोर्स के भयो हाम्रो, फेरि यहाँ के भयो, फोर्स घट्यो।
घट्यो, घट्यो,
So force between two masses is directly proportional to M1 हो कि होइन? मास M1 लाई बढाउँदाखेरि फोर्स पनि बढ्यो, मास M1 लाई घटाउँदाखेरि के भयो, फोर्स पनि घट्यो। बुझ्यो यहाँसम्म? एउटा एक्सप्रेसन लेखा त सबैले कपीमा, force is directly proportional to M1, त्यो तिमीहरूले क्लास 10 मा पनि पढाएको थियो, त्यो लेख फेरि एकताल लेखे सबैले, भिडियो अन गर सबैजना video, and then write down force is directly proportional to M1 लेख है। अब हेर, अब अर्को M2 लाई पनि हेर, यो मासलाई पनि मैले इन्क्रिज गराएँ भने, यो मासलाई इन्क्रिज गराएँ भने फोर्स बढ्छ कि घट्छ? हेर है त, मासलाई इन्क्रिज गराउँदैछु, फोर्स बढिरहेछ कि घटिरहेछ?
बढिरहेछ।
बढिरहेछ है। अनि यो मासलाई मैले घटाएँ भने फोर्स बढिरहेछ कि घटिरहेछ?
घटिरहेको।
घटेछ।
घटिरहेछ। So force is directly proportional to M2 भयो। सो फर्स्ट एक्सप्रेसन के थियो? Force is directly proportional to M1। Second expression के थियो? Force is directly proportional to M2। यो मैले किन भनिरहेको छु भने ठ्याक्कै यहीसँग रिलेटेड छ है अहिले हामीले पढ्न गइरहेको। अब यहाँ अब यो डिस्टेन्सलाई मैले बढाएँ हेर है, यो डिस्टेन्सलाई मैले बढाएँ, यो अहिले कति छ? 4 मिटर छ नि। अब यो डिस्टेन्सलाई मैले पुल गरेँ, अब हेर त फोर्स हाम्रो बढी घट्यो, यहाँनिर
घट्यो।
घट्यो है। जति डिस्टेन्स मैले बढाएँ फोर्स घट्यो। अब जति डिस्टेन्स मैले घटाएँ फोर्स के भइरहेछ हाम्रो यहाँ त?
बढिरहेछ।
बढिरहेछ, फोर्स हाम्रो बढिरहेछ।
बढिरहेको।
Okay, so force is inversely proportional to square of distance. अब यो तिनटै एक्सप्रेसनलाई हामीले राख्दाखेरि के भयो त? Force is directly proportional to M1 M2 by D square हो कि होइन? हो, सबैले पायो यो result? Force is directly proportional to M1 M2 by D square सबैले पायो, अथवा आर स्क्वायर भन्छ तिमीहरूले क्लास 10मा पायो है। अब यो डिरेक्टली प्रोपोर्सनल हटाउनको लागि के युज गर्छौँ हामीहरू?
Gravitation constant.
Constant.
Gravitation constant G, G M1 M2 by R square.
Constant.
यो हामीले क्लास 10मा पढाएको थियौँ। अब ठ्याक्कै क्लास 11मा हामी त्यही नै पढ्छौँ। यहाँ हेर, यसलाई हामीले कस्तो खालको फोर्स बनाएको थियौँ? यसलाई कस्तो खालको फोर्स बनाएको थियौँ?
Force of attraction.
Attraction.
Force due to gravity, अथवा यसलाई फोर्स ड्यु टु ग्राभिटी भन्दा पनि यसलाई के भनेको थियौँ? ग्राभिटेसनल फोर्स बनाएको थियो कि होइन? यसलाई के भनेको थियो? Gravitational force. अनि यसलाई कुन चाहिँ लले दिएको थियो? कुन चाहिँ लले दिएको थियो यसलाई?
Newton's law of gravitation.
Newton's law of ग्राभिटेसनले दिएको थियो। त्यो लेख है, त्यो लेख है, फोर्स ग्राभिटेसनल फोर्स लेख, अनि न्युटन्स ल अफ ग्राभिटेसनले यो दिएको थियो। अब ठ्याक्कै यहाँ हेर, अब यहाँ हेर, यहाँ के देख्यो तिमीहरूले? दुईटा चार्ज देख्यौ, एउटा चार्ज यहाँ छ, अर्को चार्ज यहाँ छ। यो दुईटा चार्ज बिच कस्तो खालको फोर्स आउँदो रहेछ त? त्यसको लागि योलाई हेर्नु पर्यो। अब यहाँ हेर, यहाँ के छ? यहाँ केले डिनोट गरेको छ भन्दा त यहाँ यो
Quantity 1.
Q1.
Q1, Q1 भने के होला?
Q1.
Quantity 1.
अघि M1 भनेको मास थियो भने अहिले Q charge 1, okay, charge Q1।
Charge 1.
त्यस्तै यो कति भयो? Charge Q2, right?
Charge 2.
Okay हो, चार्ज Q2। जसरी यहाँ मास M1 थियो, यहाँ हेर है, जसरी यहाँ मास M1 छ, यहाँ मास M2 छ, त्यसै गरी यहाँ के छ? चार्ज Q1 छ, यहाँ चार्ज कति छ? Q2 छ। अब यहाँ हेर फोर्स अहिले यहाँ हेर है, फोर्स कति छ? 479, 479.336 न्युटन छ। अब मैले यो चार्जलाई बढाएँ भने, यो म्याक्सिमम जस्तै रहेछ, अलिकति मैले बढाएँ यहाँ हेर है, बढाएँ भने यसमा भेरिएसन आउँछ कि आउँदैन है? यो चार्जलाई, चार्ज क्यूलाई मैले बढाएँ भने भेरिएसन आयो कि आएन? फोर्स इन्क्रिज भयो डिक्रिज भयो?
Increase.
Increase.
Increase भयो। फोर्स के भयो? इन्क्रिज भयो। So force is directly proportional to के हुँदो रहेछ? चार्ज Q1लाई बढाउँदा फोर्स बढे, charge Q1लाई बढाउँदाखेरि फोर्स बढे घट्यो?
Charge
बढ्यो।
बढ्यो।
बढ्यो। अब चार्ज Q1लाई घटाउँदाखेरि यहाँ है, चार्ज Q1लाई घटाउँदाखेरि फोर्स बढे घट्यो?
घट्यो।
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 घट्यो। त्यसैले force is directly proportional to के हुँदो रहेछ?
Charge.
Q1।
Charge. Force is directly proportional to charge Q1। त्यस्तै गरी यहाँ आएर अब यो फोर्सलाई मैले, यो नेगेटिभ फोर्स छ, नेगेटिभ फोर्सलाई Q2लाई, अब यहाँ हेर त Q2लाई मैले बढाएँ, अहिले फोर्स कति छ? 179.751। यो Q2लाई मैले बढाएँ भने फोर्स बढे घट्यो?
बढ्यो।
फोर्स बढ्यो, राइट? फोर्स बढ्यो। अब यो Q,
एकचोटि फेरि सर, एकचोटि फेरि फेरि।
ल हेर, ल ल ल ल एकछिन पख है त। यो Q2लाई मैले घटाएँ, यहाँबाट हेरौँ, Q2लाई मैले घटाएँ भने यहाँ हेर, Q2लाई यहाँ राखेँ, अहिले कति छ Q2 charge कति छ, फोर्स कति छ? 59.917।
9.91।
9.917 Newton.
अब यो Q2लाई मैले बढाएँ भने फोर्स बढिरहेछ घटिरहेछ?
बढिरहेको।
बढिरहेछ। अहिले कति भयो त? 239.668 न्युटन भयो। भनेपछि बढे घट्यो?
बढ्यो।
बढ्यो। चार्जलाई बढाउँदाखेरि, Q2लाई बढाउँदाखेरि फोर्स के भयो हाम्रो? बढ्यो। बुझिरहेछ सबैले?
बुझिरहेको।
ओके, अब चार्ज Q2लाई मैले घटाउँदाखेरि फोर्स पनि के भयो हेर त, घटिरहेछ छैन? फोर्स घट्यो,
घट्यो।
फोर्स घट्यो घटेन? यहाँ भ्याल्यु हेर त, फोर्स घट्यो घटेन?
घट्यो।
यसको भ्याल्यु घट्यो, राइट? ए भन न, बुझिरहेको छैन?
हो,
बुझ्यो है?
बुझिरहेछ।
हो।
बुझिरहेछ।
सो हेर, एउटा एक्सप्रेसन भने के भयो? Force is direct proportional to Q1 भयो, अघिको जस्तै। अघि के थियो ग्राभिटेसनल फोर्समा? यसमा के थियो? Force is direct proportional to M1 थियो। यसमा पनि के भयो?
मास
Force is direct proportional to Q1 भयो। त्यस्तै गरी अर्को के भयो? Force is direct proportional to Q2 भयो। यसमा के थियो? Force is directly proportional to M2 थियो। यहाँ कति छ? Force is directly proportional to Q2। अब यसको डिस्टेन्सलाई हेर, डिस्टेन्सलाई बढाउँदाखेरि फोर्स इन्क्रिज हुन्छ डिक्रिज हुन्छ हेरौँ ल। यहाँ कति छ? 59.917 अहिले फोर्स हो। अनि ए र ए बिचको डिस्टेन्स कति छ? 3 सेन्टिमिटर छ। अब यसलाई मैले इन्क्रिज गराएँ भने यहाँ है, यो डिस्टेन्सलाई इन्क्रिज गराएँ भने फोर्स इन्क्रिज हुन्छ कि डिक्रिज हुन्छ हेर। फोर्स के भइरहेछ?
डिक्रिज भइरहेछ।
फोर्स डिक्रिज भइरहेछ। ओके, अनि यो डिस्टेन्सलाई मैले घटाएँ भने फोर्स के भइरहेछ?
Increase.
Increase. भनेपछि डिस्टेन्ससँग फोर्स डिरेक्टली प्रोपोर्सनल छ कि इन्भर्सली प्रोपोर्सनल छ?
Inversely proportional.
Inversely.
Inversely proportional. So force is inversely proportional to the square of distance. Force inversely proportional कति भयो? Square of distance. त्यसो भने अब अहिलेको जस्तै यो तिनवटा एक्सप्रेसनलाई रिलेट गरेर निकाल्दा त force is directly proportional to कति हुने भयो? Q1 अनि भन त, force is direct proportional to
Q1 into Q2 by D square.
by r square. Okay, so force is directly proportional to Q1 Q2 by r square. यति भयो है। Force is directly proportional to Q1 Q2 by r square भयो। अब यो डिरेक्टली प्रोपोर्सनल यहाँ हेर है, अघिको एक्सप्रेसनमा के थियो? Force is directly proportional to M1 M2 by r square थियो, हो कि होइन? यसमा के थियो? तिमीहरूले क्लास 10मा के पढाएको थियो? Force is directly proportional to M1 M2 by r square हो कि होइन यो फिगरमा?
हो।
अनि यो प्रोपोर्सनल साइनलाई हटाउन तिमीहरूले के युज गर्यो? के युज गर्यो?
Gravitational constant.
Gravitation constant
gravitation constant
Gravitational constant.
G use गर्यो। त्यस्तै गरी अब यहाँ पनि हेर, यहाँ पनि के आयो त? Force is directly proportional to Q1 Q2 by r square आयो, आयो कि आएन?
आयो।
हो। अब यो प्रोपोर्सनल साइन हटाउनलाई के युज गर्ने होला यसमा? यसमा के नै युज गर्नुपर्छ। Okay, F equals to K Q1 Q2 by r square हुन्छ। बुझ्यो सबैले? लेखा त त्यो एक्सप्रेसन। एफ इक्वल्स टु कति भयो? K Q1 Q2 by r square.
Q1।
अघि F equals to G M1 M2 by r square थियो मेकानिक्समा है, फोर्स ड्यु टु ग्राभिटेसन फोर्समा। अब यहाँ चाहिँ इलेक्ट्रोस्ट्याटिकमा चाहिँ के आयो? F equals to K Q1 Q2 by r square.
Sir के भनेको चाहिँ
के भनेको चाहिँ इलेक्ट्रोस्ट्याटिक कन्स्ट्यान्ट भन्छ यसमा। जसरी जी भनेको ग्राभिटेसन कन्स्ट्यान्ट थियो, यहाँ के भनेको के रहेछ? Electrostatic constant. अब तिमीहरू भन ल, F equals to G M1 M2 M1 M2 by r स्क्वायरमा F भनेको ग्राभिटेसनल फोर्स हो, जी भनेको ग्राभिटेसन कन्स्ट्यान्ट हो भने F equals to K Q1 Q2 by r स्क्वायरमा के भनेको इलेक्ट्रोस्ट्याटिक कन्स्ट्यान्ट हो भने एफ भनेको के रहेछ त? ल भन त, मेरो क्वेसन बुझ्यो बुझेन?
स्क्रिनमै छ, force on Q1 by Q2।
Force between two charges.
Force between two चार्जेसलाई कसरी भन्ने होला? यहाँ हेर त, force due to between two मासेसलाई हामीले के भनेको थियो? ग्राभिटेसनल फोर्स भनेको थियो हो।
Electrostatic force.
ये।